हेलो, नमस्ते। टेस्टर्स अफ नेपालमा हजुरहरूलाई धेरै धेरै स्वागत छ।
आज मैले हजुरहरूको लागि सोयाबिनको छोइलाको रेसिपी लिएर आएकी छु। ल सुरु गरौँ है त। यहाँ मैले टमाटर, धनियाँ काटेको, त्यसपछि हरियो लसुनको पत्ता, रातो प्याज, लसुन, अदुवा, सुकेको खुर्सानी, टिमुर अनि सोयाबिन लिएको छु र थोरै तेल। अब सुरु गरौँ है त।
अब हिट अन गरेर एउटा प्यान बसाल्छु र त्यसमा हाई फ्लेममा तेललाई तताउँछु। अब यो तातेको भाँडामा तातो पानीमा भिजाएर राखेको यो सोयाबिनलाई चाहिँ म फ्राई गर्छु। अब उता हाम्रो मस्यौरा फ्राई हुँदैछ सोयाबिन। अब यता म खलमा टिमुर र रातो खुर्सानीलाई मजाले पिस्छु। यसलाई ग्राइन्ड गरेर मसिनो बनाउनुपर्छ। अझ मसिनो बनाउनुको लागि थोरै नुन हालेर पिस्यो भने यो अझ मसिनो हुन्छ। हजुरहरूले यसरी गर्दा पनि हुन्छ या सुरुमै नुन थपेर पिस्नु भए पनि हुन्छ। अब यसमा म अघि उसिनेर राखेको टमाटरलाई पनि पिस्छु। राम्रोसँग पिस्नुपर्छ अब यसलाई मसिनो गरेर। यता हेर्नुहोस् त, मस्यौरा पनि गोल्डन ब्राउन भइसकेको छ। लगभग मैले यसलाई 7-8 मिनट जति राम्रोसँग चलाउँदै फ्राई गरेको छु। अब यो फ्राई भइसकेको छ। अब यसलाई म निकाल्छु। अब यति गरिसकेपछि अब यसलाई हामी सार्नको लागि स्टार्ट गर्छौँ है त। फर्स्टमा मैले अहिले राखेको काटेको हरियो लसुनलाई राखेँ। अब रातो प्याज अनि काटेको मसिनो गरी काटेर राखेको लसुन र अदुवालाई राख्छु। अब यसमा म अहिले खलमा पिसेको त्यो टमाटर, खुर्सानी र टिमुरलाई पनि हाल्छु। अब यसलाई हामीले झान्नुपर्ने हुन्छ। यता मैले एउटा प्यानमा तेल राखेर मेथी फुराएँ। अब मेथीलाई अलिकति रातो ब्राउन जोस ब्राउन या ब्ल्याकसम्म हुन दिने, मजाले खरिन दिनुपर्छ। अब यसमा थोरै बेसार हाल्ने अनि अब यो तातेको उसले तेलले छोइलालाई झान्ने। यसरी मजाले मेथी पड्काएर झानेको मस्यौराको छोइला अझै मिठो हुन्छ। अब यसलाई म राम्रोसँग मोल्छु। हेर्नुहोस् त कस्तो खाउँ खाउँ लाग्दो भएको छ। अझ यसलाई मजाले मोलेर सर्भ गर्दा चाहिँ झन् कति मिठो हुन्छ होला है। अब यति मिक्स गरेर राखिसकेपछि यसमा म लास्टमा धनियाँलाई मोलेर सर्भ गर्छु। हजुरहरूले पनि घरमा यसरी नै बनाएर सर्भ गरेर खानुहोस् है त। यसलाई हजुरले चिउरासँग या खानासँग, पुलाउसँग, जेसँग सर्भ गरेर खाँदा पनि हुन्छ। अब नेक्स्ट भिडियोमा हजुरलाई योभन्दा अझै मिठो मिठो परिकार बनाएर म देखाउने छु। त्यति बेलासम्मको लागि thank you and नमस्ते।